अहिले एमएलए इलेक्सनमा बीजेपीले जित्यो भन्नेको मतलब यो त होइन कि पहाडको नेता चाहिँ राजु विष्ट भनेर जनताले त्यो गरेको होइन। किन योपालिको म्यान्डेट टिएमसीलाई हराउने म्यान्डेट थियो, बीजेपीलाई जिताउने भन्दा पनि बेसी टिएमसीलाई हराउने थियो। होइन, यो अहिले जुन चाहिँ परिस्थिति जन्मेको छ, यो एउटा हिस्टोरिक परिस्थिति छ। स्टार्सहरू सबै भन्छ नि, ग्रहहरू सबै प्लानेटहरू एउटा ठिक एलाइनमेन्टमा आएको छ। अनि गोर्खा जातिको माग पुरा हुनुको लागि, गोर्खाहरूको सपना पुरा हुनुको लागि जुन चाहिँ सपना मोदीजीले देख्नु भएको थियो, त्यसको लागि अहिले ग्रहहरू सबै मिलेको बेलामा यो हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन, गोर्खाहरूको आफ्नो भूमि भारतवर्षभित्र आर्टिकल 3 अफ the Indian कन्स्टिट्युसनमा या त सेपरेट स्टेट या separate union territory of Gorkhaland भनेर यो यसमा अहिले हालैमा जुन चाहिँ अब बीजेपीको नेताहरू, हाम्रो यहाँ लोकल नेताहरू इनफ्याक्ट उनीहरूले एउटा त अहिले हामी तयारै छैनौँ भन्दैछ गोर्खाल्यान्डको लागि, अनि गोर्खाल्यान्डलाई चलाउने एउटा योग्य नेता पनि छैन भन्दैछ। अनि अस्ति कालिम्पोङबाट शुभ प्रधानज्यूले त यो त एउटा पहिला त हामीले एउटा ट्रेनिङ गर्ने एउटा व्यवस्था पो लिनुपर्छ भन्दैछ। त यो खालके बयानहरूले भारतीय जनता पार्टीको जुन चाहिँ सिन्सियरिटी हामीप्रति हुनुपर्ने, त्यो सिन्सियरिटी दर्शाएको छैन। अल्दो यो बयानहरू यहाँ हाम्रो लोकल लिडरहरूबाट आउँदैछ, तर यो मर्निङ सोज the day भनेको जस्तो यो एउटा सङ्केत यो बङ्गालभित्रकै व्यवस्था प्रति उनीहरूले अङ्कित गर्दैछ। अनि यो हाम्रो अहिले जब हाम्रो सबै ग्रहहरू मिलिरहेको बेलामा पहिला त एकताल त मैले फिगा भन्नेको delegation, Federation of Indian Gorkha एसोसिएसनको अल इन्डिया बडीको डेलिगेसन राजनाथ सिंहजीलाई कोमा उहाँ होम मिनिस्टर हुँदा जाँदाखेरि राजनाथ सिंहज्यूले भन्नुभएको थियो, तपाईँहरू अलिकति धैर्य राख्नुहोस्, हामीलाई बङ्गालमा आउनु दिनुहोस्, त्यहाँबाट तपाईँहरूको गोल एकदम पुरा हुन्छ भनेको थियो। अब यस्तो समयमा हाम्रो लोकल बीजेपीको लिडरसिपहरूले यो खालके कुराहरू गर्नु चाहिँ अलिक मलाई सुहाएको जस्तो लागेन। अनि यो एउटा मार्केटिङ टिम जस्तो उहाँहरूले एउटा मार्केट गरेको जस्तो लाग्दैछ, एउटा बङ्गालभित्रकै दासत्व, बङ्गालभित्रकै स्लेभरी, त्यो जुन चाहिँ एउटा नहुने एउटा हाम्रो समाधानै होइन त्यो। तर पनि राजु विष्टज्यूले योपालि चाहिँ सम्झौता होइन समाधान हुन्छ भनेको छ। त्यसमा चाहिँ म आशा गर्छु योपालि समाधान गर्नुपर्छ। अनि पक्का उहाँहरूले जुन चाहिँ प्रमिस गरेको छ, गोर्खाहरूले उहाँहरूलाई जति साथ दियो यत्रो 20 साल, ग्रहहरू अहिले सबै मिलेको छ। यति बेला चाहिँ हाम्रो समाधान भएन भने चाहिँ फेरि कहिले पनि नहोला क्या, धेरै साल लाग्ला, फेरि दोबारा हामी सङ्घर्षमा फेरि आन्दोलित हुनुपर्ला हो। र योपालि चाहिँ बीजेपी सरकारले चाहिँ आफ्नो सिन्सियरिटी देखाउनुपर्छ। गोर्खा जातिको ऋण उहाँहरूले योपालि सुद समेत फर्काउनुपर्छ, यो उनीहरूको ड्युटी हो। होइन, यो अहिले बङ्गालमा नयाँ सरकार बीजेपी सरकार आउने साथ सिलगढीमा अस्ति राजु विष्टज्यूको नेतृत्वमा एउटा मिटिङ भएको थियो। त्यसमा हाम्रो एमएलएहरू, पहाडको एमएलएहरू अनि तराईको एमएलएहरू पनि हुनुहुन्थ्यो। त्यसमा मटिगढा नक्सलबाडी क्षेत्रको हाम्रै क्षेत्रको एमएलएले सिलगढी जिल्लाको एउटा प्रस्ताव राख्नु भएछ आधिकारिक रूपमा। अनि अहिले यहाँ हामी चाहिँ पहाड तराई डुवर्स 1 भन्दैछु, अनि 396 मौजा हाम्रो एरियामा गाप्नुपर्छ भन्दैछु। यो हामी चाहिँ गाप्ने उयसमा हुँदा पहलमा हुँदाखेरि, जोड्ने पहलमा हुँदाखेरि यहाँ एउटा हाम्रो एउटा भूभाग तोड्ने एउटा कुरा चल्यो है। त्यो अब दार्जिलिङ जिल्ला जुन चाहिँ गोर्खाल्यान्ड प्रेमीहरूको अनि राष्ट्रभरि छरिएर बसेको भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारीको एउटा केन्द्रभूमि, एउटा एपिसेन्टर भनौँ है, त्यो चाहिँ यो दार्जिलिङ, अनडिभाइडेड दार्जिलिङ थियो।
त्यसलाई अलरेडी बाइफर्केट गरिसकेको छ है कालिम्पोङ जिल्ला निकालेर। अनि अब बाइफर्केटदेखि ट्राइफर्केट हुँदा चाहिँ त्यो चाहिँ एउटा अचम्म लाग्यो। अनि त्यो चाहिँ एउटा नहुनुपर्ने कुरा हो। अहिले चाहिँ जुन चाहिँ बीजेपीले प्रमिस गरेको छ पर्मानेन्ट पोलिटिकल सोल्युसन हाम्रो गोर्खाहरूको लागि, पहाड तराई डुवर्स लिएर एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्ने, त्योपट्टि चाहिँ ध्यान आकर्षित हुनुपर्ने हो, न कि एउटा दार्जिलिङलाई बाइफर्केट भइसकेको जिल्लालाई फेरि ट्राइफर्केट गरेर हाम्रो, किनभने सिलगढी हाम्रो एउटा दार्जिलिङ जिल्लाको एउटा इन्टिग्रल पार्ट हो। यो हाम्रो हिस्टोरिकल, ऐतिहासिक, एउटा हामीसँग आन्द्रा र भुँडी जस्तो उयो जोडे उयो नङ मासु जस्तो भएको एउटा क्षेत्रलाई यस हाम्रो भूभागबाट निकाल्नु खोज्ने यो प्रयासलाई चाहिँ त्यहीँनिरै हाम्रो एमएलएहरूले, हाम्रो एमपी साहबहरूले विरोध गर्नुपर्ने थियो। तर मलाई लाग्दैछ अब वाइजर सेन्स will prevail, अनि यो मुभलाई रोकेर बरु जोड्ने काम हुनुपर्छ, तोड्ने काम चाहिँ गर्नु हुँदैन। यो आइजिजिएफबाट पनि कतिजनाले पार्टी छोड्यो है, अनि बङ्गालभरि नै यो एउटा अचम्मको चिज देख्नु पायो यो पोलिटिकल स्टेजमा कि आफ्नो पार्टी हार्यो इलेक्सनमा या आफ्नो पार्टीले राम्रो गरेन भन्यो भने फेरि त्यही पार्टीलाई छोडेर जुन पार्टीसँग इलेक्सनमा जुन पार्टीको विरोधमा लडियो, जुन पार्टीको विरोधमा प्रचार गरियो, त्यही पार्टीको फेरि नीतिलाई अप्नाएर यसरी जाँदो रहेछ है। इनफ्याक्ट बङ्गालमा त यति साह्रो जानु थालेछ। हाम्रो बङ्गालको जुन चाहिँ जो प्रेसिडेन्ट छ बीजेपीको, उहाँले त सायद 3 महिनाको लागि एउटा रोक पनि लगाइदिनु भएको छ कि अरू पार्टीहरूबाट कसैलाई पनि नलिनु भनेर, लियो भने यसमा हामी एक्सन लिन्छौँ भनेर उहाँले बीजेपीलाई एउटा डाइरेक्सन पनि दिनुभएको छ आफ्नो पार्टीको क्याडरहरूलाई, आफ्नो पार्टीको अफिस बेररहरूलाई। अनि यो भएको चाहिँ किन भन्यो भने बीजेपीमा पनि यस्तो हुनु थालेछ, स्पेसली तल प्लेन्समा तृणमूलाइजेसन अफ बीजेपी क्या, अब बीजेपी नै तृणमूल जस्तो हुन थालेछ। तृणमूलको मान्छेहरू भटाभट लिन थालेर जुन चाहिँ मान्छेहरू अन्त तृणमूलकोहरू पनि आफ्नो नीति, आफ्नो पार्टीको प्रिन्सिपल छोडेर यता बीजेपीमा जुन चाहिँ पार्टीसँग हमेसा सङ्घर्ष गरिरहेको थियो, लडाइँ गरिरहेको थियो, अनि जानु थालेछ। त्यो सामाजिक सञ्जालमा पुरा हामीले देख्नु पाएँ है मिडिया मार्फत। अनि बीजेपीमा पनि जो अलरेडी बेचाराहरू यत्रो वर्षको तृणमूलको कुशासनमा, जो तृणमूलको दबावमा, दमन नीतिमा लडेर बसेको योद्धाहरूलाई चाहिँ फेरि अल अफ अ सडन तृणमूलले आएर पार्टी ओभरटेक गर्नु खोज्दा, अरू पार्टीकोहरू आउँदा उहाँहरूलाई पनि एउटा मन दुखाइ भएछ। र मलाई लाग्छ बीजेपीको बङ्गालको प्रेसिडेन्टले यो अर्डर जारी गरेको पनि यही कारण होला। अनि पहाडमा पनि यही प्रथा फेरि देख्नु थाल्यो है। हुन त आइजिजिएफबाट पनि अलिअलि मान्छेहरू गयो, तर आइजिजिएफको चाहिँ एउटा नयाँ पार्टी, अब 14-15 महिना पुरानो पार्टीले हामीले 1 लाखभन्दा बेसी भोट पाउँदाखेरि त हामी त एउटा पक्का एउटा प्योर क्षेत्रीय एउटा बलियो पार्टी भएर जन्मेको पार्टी सोच्नुपर्ने थियो है दार्जिलिङ पहाडबाट। अनि त्यो 1 लाख जनताले एउटा फर्स्ट टाइम एउटा नयाँ पार्टीलाई यत्रो ठुल्ठुलो दलहरूको विरोधमा लड्दाखेरि टिएमसी भएको क्रममा बीजेपी अनि उनीहरूको घटक दलहरूको अगेन्स्टमा लड्दाखेरि पाएको भोटरहरूलाई एउटा धोका दिएको जस्तो लाग्यो हाम्रो पार्टीको एक दुईजनाहरूले छोडेर जाँदा। अनि भएको क्रमको पनि धेरै मैले देखेँ मान्छेहरू यता बीजेपीमा जानु लाइन लागिरहेको छ, घरि को यता जाँदैछ, घरि को यता जाँदैछ। अनि गोर्खा यहाँ गोर्खा हाम्रो गोर्खा पोलिटिकल वर्करहरू त मैले देखेँ एउटा आइडियोलोजीमा एउटा रुटेड भएको पोलिटिकल वर्कर नभएर एउटा फट्याङ्ग्राहरू जस्तो भएछ क्या, यता पनि उफ्रिरहेको, कसैले लेखिरहेको थियो यिनीहरू के हो जुगा जस्तो, यता पनि ट्याप्प उता पनि ट्याप्प भनेर। मलाई त उनीहरू एउटा फट्याङ्ग्राहरू जस्तो लाग्यो क्या, जतासुकै उफ्रिरहने।
यो खालके यसरी पोलिटिक्स गर्नु हुँदैन। पोलिटिक्स गऱ्यो भने एउटा कन्भिक्सन, एउटा नीति, एउटा भिजन लिएर आएको हुन्छ, त्यसमा अडिग बस्नुपर्छ। त्यसमा अडिग बस्यो भने मात्रै त उयो गर्छ नि। अब तृणमूलले 21मा तपाईँलाई थाहा छ, जब एकदम ल्यान्डस्लाइड भिक्ट्री गरेको थियो, त्यति बेला बीजेपी 3 सिटदेखि 77 सिट आएको थियो। अब 3 सिटदेखि 77 सिट आउनु त भयङ्कर ठुलो उनीहरूको उपलब्धि थियो। तर त्यति बेला बीजेपी त एकदमै अब 3 सिटदेखि पनि जिरोमा आएको जस्तो उनीहरू त्यो भएर टिएमसी यो बीजेपीकोहरू त्यति बेला धेरै टिएमसीतिर जानु थाले है। त्यस्तै हाम्रो आइजिजिएफ पार्टी पनि एउटा जिरोदेखि स्टार्ट गरेको पार्टी, 1 लाखभन्दा बेसी मान्छेहरूले हामीलाई यहाँ सपोर्ट गरिरहेको छ है। यहाँ खरसाङमा वन्दना बहिनीले 42,000 भोट पाउनुभयो, अजयज्यूले उता 50,000 भोट पाउनुभयो हो। यत्रो जनताको मतले पाएर हाम्रो कतिजना नेताहरू के स्वार्थले हो, किन हो यसरी आफ्नो एउटा भिजन, एउटा कमिटमेन्टलाई त्यागेर कतिजना हाम्रो पनि गयो, तर धेरै हाम्रो गएको छैन। तर यो फटेङ्ग्रा भन्ने एउटा फटेङ्ग्राको एउटा त्यो चरित्र चाहिँ कतिले देखाउँदो रहेछ है। अब त्यसमा उनीहरूको आफ्नो इन्डिभिजुअल चोइस हो। अनि जो जो गएको छ, मैले त प्रायःलाई बधाई नै दिएर पठाएको छु हो, किनभने पोलिटिक्स ठिकै छ, आफ्नो आफ्नो ठाउँमा छ, हाम्रो पर्सनल रिलेसन आफ्नो ठाउँमा छ भनेर। होइन, नेतृत्व त अमित शाहज्यूले भनेर पनि हुँदैन, विमल गुरुङज्यूले क्लेम गरेर पनि हुँदैन, यो त जनताले गर्छ नि त। यो को यहाँको नेता हुने त्यो त जनताले चयन गर्छ। अहिले एमएलए इलेक्सनमा बीजेपीले जित्यो भनेको मतलब यो त होइन कि पहाडको नेता चाहिँ राजु विष्ट भनेर जनताले त्यो गरेको होइन। किन योपालिको म्यान्डेट टिएमसीलाई हराउने म्यान्डेट थियो, बीजेपीलाई जिताउने भन्दा पनि बेसी टिएमसीलाई हराउने थियो। अनि विमल गुरुङजीले जुन चाहिँ भन्यो अमित शाहले उसलाई यहाँको टाउकै हुनु भन्यो भनेर भन्यो होला सायद, कि एउटा जोकिङली भन्यो कि एउटा लाइटर भेनमा भन्यो, तर विमल गुरुङज्यूले जब भन्दैछ भन्यो भने पक्का भन्यो होला होइन। अनि त्यो चाहिँ विमल गुरुङ र अमित शाह ज्यूको बिचको कुरा हो। तर अमित शाहज्यूले फेरि साथसाथमा यहाँनिर आएर पब्लिकली चाहिँ, अब त्यो चाहिँ कन्फिडेन्समा भन्यो होला, तर पब्लिकली चाहिँ भारतीय गोर्खाहरूको नेता चाहिँ राजु विष्ट हो भनेर उहाँले घोषित गर्नुभएको थियो है। अनि त्यही सब चिज आउँछ। अनि विमल गुरुङज्यूले यो पनि भन्दै थियो कि यो चिकन नेकले गर्दा, नर्थ इस्टले गर्दा अहिले राष्ट्र खतरामा छ र गोर्खाल्यान्ड अहिले हुनु सक्दैन भन्दै थियो। त्यस्तै खालके नेरेटिभ अस्ति हाम्रो यो कालिम्पोङको बीजेपीको जो लिडरले त्यो चिकन नेक, राष्ट्रिय सुरक्षा भन्ने फेरि नेरेटिभ दौडाउनु भयो। अनि म चाहिँ भन्छु चिकन नेक राष्ट्रिय सिक्युरिटीको लागि चाहिँ गोर्खाल्यान्ड एकदम जरुरी छ। गोर्खाल्यान्ड चाहिँ त्यसको लागि खतरा होइन, गोर्खाल्यान्ड चाहिँ त्यसको लागि एउटा राष्ट्रिय सिक्युरिटीको लागि हामी चाहिँ एउटा कवच हुन्छु, हामी चाहिँ एउटा फर्स्ट लाइन अफ डिफेन्स हुन्छु। र यो चिकन नेक एरियालाई कभर गरेर यहाँ हाम्रो गोर्खाल्यान्ड गऱ्यो भने चाहिँ गोर्खाहरू जसले जहिले पनि बोर्डरमा आफ्नो खुन दिएर, आफ्नो ज्यानको बलिदान दिएर देशको रक्षा गरेको छ, यहाँ हामी एउटा natural first line of defence बनिन्छु देशको लागि। र म चाहिँ भन्छु, उहाँहरूले भन्दैछ राष्ट्रिय सिक्युरिटीको लागि गोर्खाल्यान्ड अहिले खतरा छ भन्दैछ, म चाहिँ भन्छु राष्ट्रिय सुरक्षाको लागि गोर्खाल्यान्ड चाहिँ एउटा एकदमै भायबल अल्टरनेटिभ हो, भायबल समाधान हो, सल्युसन हो। होइन, यो नेसनल सिक्युरिटी पोइन्ट अफ भ्यूबाट बीएसएफलाई जुन चाहिँ 15 किलोमिटर रेडियसको एउटा not only जग्गा, एउटा पावर पनि दिँदैछ उहाँहरूलाई अपरेट गर्नु। किनभने पहिला त बीएसएफ सीमित थियो सिर्फ बोर्डरमा, जस्तो यो बोर्डर हो भने यहाँ मात्रै, तर अब अलिकति उनीहरूको दायरा बढाइदिँदैछ। त्यो गरेको एकदम राम्रो हो। किनभने यो जुन चाहिँ हामीले इलिगल माइग्रेसन भन्छु, घुसपेटिया भन्छु, योहरू त हकिकत हो नि त, यो हुँदैछ नि त। किन म दिल्ली पुलिसमा हुँदाखेरि हामीले अडवाणीजी, एलके अडवाणीजी डेपुटी प्राइम मिनिस्टर हुँदाखेरि जब उहाँले होम पनि हेर्नुहुन्थ्यो, त्यति बेला हामीले धेरै यो डिपोर्टेसनहरू गरे बङ्गलादेशीहरूको, इलिगल बङ्गलादेशीहरूको। उनीहरू चाहिँ प्राय अब केही त्यो एउटा लार्जर डिजाइनले यहाँ इन्डियालाई इस्लामाइज गर्नु लागि चाहिँ आएको होइन।
उनीहरू चाहिँ इकोनोमिक माइग्रेन्टहरू हो बेसिकली है। अब त्यो बिचमा एक दुईजना एन्टी नेसनल, एन्टी सोसल एलिमेन्टहरू पनि आउँछ, तर प्रायः चाहिँ इकोनोमिक माइग्रेन्टहरू नै हो। जसरी बङ्गालकोहरू बाहिर काम गर्नु जान्छ, बिहारकोहरू दिल्ली काम गर्नु, गुडगाउँ गर्नु जान्छ, त्यस्तै उहाँहरूको पनि उता आफ्नो देशमा अपर्च्युनिटी नभएर आएकोहरू हो। तर त्यसले हाम्रो यहाँनिर हाम्रो नागरिकहरूको हक मार्छ। हाम्रो यहाँनिर फेरि उनीहरूले क्राइम गरेर गयो भने उनीहरूलाई बङ्गलादेशबाट पक्रेर ल्याउनु सक्दैन। त्यसले गर्दा यो जुन चाहिँ बिएसएफलाई अझै ज्यादा एम्पावर गर्दैछ, यो एकदमै राम्रो स्टेप हो, यो welcome step हो, गर्नुपर्छ। यो not only यहाँ, उता पाकिस्तान बोर्डरमा पनि गर्नुपर्छ, यता चाइना बोर्डरमा पनि गर्नुपर्छ, बङ्गलादेश बोर्डरमा पनि। किनभने नेपाल र भुटानसँग त हाम्रो एउटा राम्रो फ्रेन्डली कन्ट्रीहरू छ। त्यसले गर्दा त्यहाँनिर इनफ्याक्ट भुटानमा पनि हाम्रो भिजा लाग्दैन, नेपालमा त झन् ओपन बोर्डरै छ त्यो 1950को ट्रिटीले। त्यसले गर्दा उहाँ त त्यहाँ त एसएसबीको ड्युटीहरू लाइटै छ, त्यहाँबाट त्यो घुसपेटिया भन्नेहरू छैन। तर यो बङ्गलादेश बोर्डरहरू चाहिँ एकदमै टाइट चाहिँ गर्नुपर्छ। यो गऱ्यो भने हाम्रो जुन चाहिँ डेमोग्राफी चेन्ज हुँदैछ, स्पेसली नर्थ बेङ्गलमा मैले देखेको यो डेमोग्राफी चेन्ज भएको हामीले आँखाले देखेको हो। त्यो चिजहरूलाई हामीले रिभर्स गर्नु सकेन भने पनि कमसेकम कन्टेन चाहिँ गर्नु सक्छ अहिले। होइन भाइ, यो जुन चाहिँ नयाँ पार्टी अस्ति खोलिनेवाला छ, अनि त्यसमा प्राइमरीली ज्ञान र एसएससिसी मिलेर गर्दै रहेछ, अरूहरू पनि सायद जोडिन्छ होला उहाँहरूसँग है। त्यो उहाँहरूलाई मैले त्यो दिनै, जुन दिन उहाँहरूले त्यो अनाउन्स गर्नुभयो, त्यो दिनै मैले उहाँहरूलाई बधाई दिएँ है। किनभने हामी आइजिजिएफ पार्टी पनि, हामी आइजिजिएफ पार्टी छवटा मुद्दा मेन लिएर आएको छु। त्यसमा नम्बर 1 मुद्दा चाहिँ हाम्रो गोर्खाल्यान्ड छ हो। उहाँहरू चाहिँ एउटा सिङ्गल पोइन्टमै पार्टी फर्म गर्ने रहेछ है, किनभने उहाँहरूले पनि रियलाइज गर्यो, ज्ञानले पनि गोर्खाल्यान्डको लागि आवाज उठाइरहेको थियो, एसएससिसीले त झन् सेपरेट स्टेट भनेरै एउटा खोलेको थियो सञ्जय थुलुङज्यूहरूले है। अनि उहाँहरूले रियलाइज गरेछ कि एउटा पोलिटिकल पार्टी भएर पोलिटिकल प्लेटफर्मबाट अगाडि बढ्नुपर्छ भनेर। र उहाँहरूले जुन दिन अनाउन्स गर्यो, मलाई खुसी लाग्यो, मैले उहाँहरूलाई बधाई पनि दिएँ। अनि त्यसमा मैले देखेँ, अब सञ्जय थुलुङजीहरू पनि चाहेको भए बीजेपी जानु सक्ने थियो होला, लिने नै थियो उहाँहरूलाई त, उहाँहरू त झन् अरू कुनै पनि पार्टीमा पनि थिएन। मनोज बोगटीज्यूलाई लिने थियो, आरामले लिने थियो, वीरेन्द्र भाइलाई लिने थियो, अरू पूर्ण राईहरू जो सबैलाई एकदम योग्य थियो। आइजिजिएफमा जुन दिन आयो हामी लिने, जुनै पार्टीले पनि उहाँहरूलाई लिने थियो, त्यो योग्यता भएको व्यक्तिहरू छ त्यहाँनिर। अनि अहिले उहाँहरूको सोसियल मिडिया सेल हेर्ने खवास बहिनी प्रणिता खवास के नाम हो है, यिनीहरू सबै गोर्खाल्यान्ड प्रेमीहरू हो। र उनीहरूले एउटा पार्टी खोल्दा चाहिँ मलाई चाहिँ लाग्यो एउटा यसमा चाहिँ हामीसँग चाहिँ कम्पिटिसन छैन, हामीलाई चाहिँ एउटा हाम्रो सङ्घर्षमा एउटा थप भयो, यो चाहिँ एउटा थप भयो, एउटा हाम्रो पनि एउटा हामीलाई पनि एउटा बलियो बनायो यो गोर्खाल्यान्डको सङ्घर्ष गर्नेहरूलाई। किनभने अहिले गोर्खाल्यान्डपन्थीहरूमा किशोर प्रधानजी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह छ, उहाँहरूले गुवाहाटीमा अहिले राष्ट्रिय एउटा यो सेमिनार एउटा अर्गनाइज गर्नु हुँदै थियो अल इन्डिया गोर्खाहरूको। यता एसडिसिसी छ, नेसनल गोर्खाल्यान्ड कमिटी छ, भारतीय गोर्खा परिसङ्घ छ, उनीहरू सबै नन पोलिटिकल बडीहरू छ। अनि अब यो पोलिटिकल बडीमा एउटा आइजिजिएफ अनि एउटा यो नयाँ जुन चाहिँ पार्टी फर्म गर्दैछ, उहाँहरूको अहिले नामकरण भएको छैन, तर एकदमै welcome हो। किनभने यो गोर्खाल्यान्ड माग्नेमा चाहिँ मोर the merrier, किनभने यसमा चाहिँ हामी हाम्रो यो एउटा बलियो हुँदै जान्छ। हामी यो हाम्रो यो जुन चाहिँ जातिको उन्मुक्तिको जुन चाहिँ डिमान्ड छ, यसमा हामी बलियो हुन्छौँ। र मनोज बोगटीज्यूहरूलाई एकदमै म त पर्सनली पनि उहाँहरूलाई लाइक गर्छु हो, मनपर्छ, मनपर्ने मान्छेहरू हो। सञ्जय थुलुङज्यू पनि राम्रो एउटा क्या, अब उहाँहरूले एउटा बीजेपीमा आरामले जानु सक्ने थियो या टिएमसी हुँदा टिएमसीमा जानु सक्ने थियो। उहाँहरूले त्यो लालच नहेरेर, त्यो सहुलियतहरू, सुविधाहरू योहरू नहेरेर एकदम यो राइट टाइममा उहाँहरूले इलेक्सनको बादमा पार्टी खोल्नुभयो र उहाँहरू सबलाई बधाई छ। होइन, यो जिटिए खारिज भन्ने चाहिँ 4 तारिक इलेक्सनको रिजल्ट आउँछ, 5 तारिक खारिज हुन्छ भनेर राजु विष्टज्यूले भन्नुभएको थियो। मैले त्यति बेला भनेको थिएँ, यो यस्तो खालके यसरी सजिलो एउटा हाम्रो एमपीले अनाउन्स गरेर हुँदैन। उहाँको इच्छा त होला खारिज गर्ने, तर एउटा इलेक्टेड बडीलाई खारिज गर्नु लागि, एउटा एक्टमा बनेको बडीलाई खारिज गर्नु लागि एक्टको भित्र नै काम गरेर गर्नुपर्छ। अनि त्यो गर्नु पनि सजिलो छ, किनभने यहाँनिर टेट घोटाला, शिक्षा घोटाला, चाना घोटाला, के के घोटालाहरू धेरै छ। अनि एउटा स्ट्रङ अडिट टिम कलकत्ताबाट पठाएर एक हप्ता यहाँनिर राम्रो अडिट गऱ्यो भने एउटा प्रिलिमिनरी रिपोर्टमा पनि ग्रस फाइनेन्सियल इरेगुलरिटीमा यो घोटालाहरूले गर्दाखेरि अनि म्याल एडमिनिस्ट्रेसन, एडमिनिस्ट्रेटिभ ल्याप्सेसहरू, ग्रस एडमिनिस्ट्रेटिभ ल्याप्सेसहरू अनि ग्रस फाइनेन्सियल इरेगुलरिटी ग्राउन्डमा जिटिएलाई अन्डर जिटिए एक्टै, यो जिटिए त खारिज हुँदैन, जिटिएको बडी चाहिँ डिजल्भ हुन्छ। अनि त्यसलाई सरकारले एउटा एडमिनिस्ट्रेटर राखेर चलाउन सक्छ। त्यही चल्छ। किनभने अहिले हेर्नुहोस्, 4 मे त बितेर गयो, 5 मे पनि बितेर गयो, गभर्मेन्ट पनि भइसक्यो। अहिलेसम्म जिटिएको बडी खारिज भएको छैन, न जिटिए त खारिज हुने अहिले कुरा पनि छैन। जबसम्म एउटा नयाँ हाम्रो यो एउटा संवैधानिक एउटा गोर्खाल्यान्ड या युनियन टेरिटरीको उयो हुँदैन, तबसम्म जिटिए त बसि नै रहनेछ या कुनै पनि एउटा व्यवस्थाले यसलाई रिप्लेस गर्दैन। जस्तो पहिला जिटिए आउँदाखेरि डिजिएचए अटोमेटिकली स्ट्यान्ड क्यान्सल भएको थियो, त्यस्तै हो। र यो बडी चाहिँ डिजल्भ गर्नु सक्छ, तर त्यसको लागि पनि एउटा सरकारी प्रतिक्रियामा जानुपर्छ, विदिन the एक्टै काम गर्नुपर्छ, आउटसाइड the act हुँदैन त्यो।